भन्नलाई संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशन भनिन्छ, तर संसदमा विचाराधीन रहेका महत्त्वपूर्ण विधेयकहरूमा राजनीतिक सहमति नै जुट्न नसकेकाले विधेयक अधिवेशन पनि औपचारिकता र सत्ता पक्ष विपक्ष बीच आरोप प्रत्यारोपमै अघि बढ्ने सम्भावना देखिएको छ। संघीय संसदले पछिल्लो 2.5 वर्षको अवधिमा विनियोजन विधेयक बाहेक जम्मा 11 विधेयक पास गरेको छ। यो तथ्यले पनि सदन विधायकी काममा निकै कमजोर बनेको देखिन्छ। अब पनि गठबन्धन दलले भने जस्तो धेरै विधेयक अघि बढ्ने सम्भावना कम छ। समितिमा रहेका 19 विधेयकमध्ये जम्मा 5वटामा मात्रै छलफल सकिएको छ। त्यसमाथि विद्यालय शिक्षा, संघीय निजामती जस्ता विधेयक छलफलकै चरणमा छन्। यी विधेयकमा राजनीतिक सहमति जुटाउनु पर्ने विषय पनि छन्। पछिल्लो 4.5 महिनाको अवधिमा विचाराधीन विधेयकमाथिको छलफललाई तीव्रता दिनुका साथसाथै राजनीतिक रूपमा रहेका असमझदारी हटाउनका लागि समेत पहल गर्नुपर्ने थियो। अन्तिम समयमा आएर कार्यदल निर्माण गरेका सत्तारूढ दलहरूले यो बीचमा विपक्षी दलहरूसँग विधेयकमाथि सहमति जुटाएर अगाडि बढ्ने विषयमा गम्भीरतापूर्वक छलफलसम्म गर्न सकेनन्। अहिले सरकारले संसदमा केही नयाँ विधेयक दर्ता गरिरहेको छ। केही समितिले प्रतिवेदन तयार पारेका कारण तत्कालका लागि सदनलाई काम हुन सक्छ, तर समितिमा रहेका सबै विधेयक अधिवेशनमा पुग्छन् भन्नेमा सत्तारूढ दलकै सांसद विश्वस्त छैनन्।
हामीले जति प्रयास गरेका छौँ त्यो अनुसारको सफलता हासिल भएको छैन, त्यसले मूर्त रूप धारण गर्न सकेका छैन, यो सत्य कुरा हो। तर हामी गरिरहेका छौँ र यो अधिवेशनबाट कम्तीमा हामीले दुई चारवटा विधेयकहरू, महत्त्वपूर्ण विधेयकहरूमा विद्यालय शिक्षा विधेयक, त्यसपछि गएर निजामती कर्मचारी सम्बन्धी विधेयक, प्रहरी ऐन जस्ता विधेयकहरू सहित हामीले 20वटा विधेयक पनि पारित गर्न सकेनौँ भनेदेखि यो अधिवेशनमा हामीले सोच्नुपर्छ।
विधेयकहरू अघि बढ्न नसक्नुको प्रमुख कारण समितिको सक्रियता कम हुनु हो। कहिले समितिमा गणपूरक संख्या नपुग्नु त कहिले लामो समयसम्म बैठक नै नबस्नु। विचाराधीन विधेयक अघि बढाउन कांग्रेस र एमाले गठन गरेको कार्यदलले पनि ठोस काम गर्न सकेन। अब समितिका बैठकहरू अतिरिक्त समय चलाएर भए पनि विधेयक अघि बढाउने बारे सत्तारूढ दलहरू छलफलमा जुटेका छन्।
संविधान सभाको बेला चाहिँ बिहान समितिको बैठक हुन्थ्यो, दिउँसो संसद चल्थ्यो। अब हामी त्यही मोडलमा जाउँ कि भन्दैछौँ क्या। अब त्यसको निम्ति फेरि बजेटको अभाव रहेछ। अर्थमन्त्रीसँग, प्रधानमन्त्रीसँग हामीले यो कुरा गरि नै राखेका छौँ। संसद चल्या बेला पनि बिहान समितिहरू चलाएर दिउँसो संसद चलाएर भए पनि डबल सिफ्ट ट्रिपल सिफ्ट भन्छ नि काममा, त्यो गरेर भए पनि यो विधेयकहरूलाई अगाडि बढाउने हाम्रो सोच छ।
समितिमा विचाराधीन विधेयक अघि बढाउन विपक्षी दलहरूले पनि अवरोध गरेका छैनन्। सरकारको आन्तरिक समस्याकै कारण समस्या भइरहेको बुझाइ विपक्षी दलको छ।
सरकार नै मुख्य जवाबदेही हो, किनभने विधेयक चाहिँ सरकारले नै ल्याउने कुरा हो। सरकारले लिएका विधेयकहरूमा त्यसलाई सिन्सियरली अगाडि बढाउने दायित्व पनि सरकार पक्ष सांसदकै हुन्छ। त्यसैले यसमा त प्रतिपक्षको कुनै दोष छैन। हामीले कतै अवरोध गरेको भएपछि अर्को कुरा हो। हाम्रो अनुपस्थितिले चाहिँ खासै सरकारलाई, दुई तिहाईको बहुमतको सरकारलाई खासै असर पनि पर्दैन।
जे जे तर्क गरिए पनि 18 गतेदेखि सुरु हुने अधिवेशनमा अहिले समितिमा विचाराधीन सबै विधेयक पुग्छन् भन्ने देखिँदैन। न त सत्तारूढ दलहरूले दावी गरे जस्तो यो अधिवेशन कानुन निर्माणमा मात्र केन्द्रित हुने देखिन्छ। बरु संसद सुरु हुने बेला सरकारले ल्याएको अध्यादेशका कारण सत्ता पक्ष र विपक्षीबीच बढेको दूरीले त्यसको असर संसदमै नपर्ला भन्न सकिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।